उताबाट लिएर आएको यो?
हो?
मैले
त्यही त भन्नु। उयो भाइ चाहिँ त्यो पुरा रनिङमा भाग्ने पुरा पटमा। त्यहाँ दिइहाल्नु नि त्यहाँ। कहाँ खेलेको?
होइन, यहाँ के हो अहिले? ल। ल बाबुहरू, ल उठाउ त।
मजाले लाग्यो। मजाले लाग्यो।
भर्खरै सप्तकोशी विद्या मन्दिरका खेलाडी भाइ जर्सी नम्बर 11 का कुशल घिमिरेले एक गोल गरी आफ्नो टिमलाई 1-0 को अग्रता दिलाउन सफल भएको छ। धन्यवाद।
खेलको हाफ समाप्त भइसकेको छ, पहिलो हाफ। अब दोस्रो हाफ केही बेरपछि सुरु हुनेछ। दुवै टिमका टिम म्यानेजरज्यूहरू यहाँबाट खेलाडीहरूको नामावली लिस्ट लगी आफ्नो खेलाडीहरूको नामावली यहाँ उपलब्ध गराइदिनु हुन र खेलाडीहरूलाई पनि तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दछौँ। यसपछि हुने दुवै टिमका टिम म्यानेजरजीहरू हामीलाई यता सक्दो चाँडो नामाले उपलब्ध गराइदिनु हुन र खेलको लागि तयार भइदिनु हुन पनि अनुरोध छ। जय सप्तकोशीका टिम म्यानेजरज्यू, मलाई यहाँ नामाले यथासक्दो चाँडो उपलब्ध गराइदिनु हुन अनुरोध छ। यस खेलसँग सम्बन्धित व्यक्तिहरू बाहेक अन्य महानुभावहरू यस स्टेजको वरिपरि अथवा यो प्लेयर बक्सभन्दा बाहिर बसिदिनु हुन अनुरोध छ।
भाइहरू, कृपया खेल मैदानभित्र प्रवेश नगरिदिनु हुन अनुरोध छ। चौथो बराह क्षेत्र प्याब्सन स्पोर्ट्स मिट अन्तर्गतको आधारभूत तहको फुटबल प्रतियोगिताको विजेता बन्न सफल भएको छ सप्तकोशी विद्या मन्दिर। बधाई छ सप्तकोशी विद्या मन्दिरलाई। सप्तकोशी विद्या मन्दिर 1-0ले यस चौथो बराह क्षेत्र प्याब्सन स्पोर्ट्स मिट अन्तर्गतको फुटबल प्रतियोगिताको विजेता बन्न सफल भएकोमा।